तपाईहरुलाई हामी हाम्रो GPS फोटोग्राफीबाट तयार गरिएको करिज्मा एलबम देखाउन गइरहेका छौँ। यो करिज्मा एल्बमको चाहिँ एउटा यो 12-18 साइजको फोटो प्रिन्ट भएर आउँछ एल्बमको बाहिर। तपाईहरुले यसलाई फ्रेममा पनि राख्न सक्नुहुन्छ अथवा यसको ठाउँमा क्यालेन्डर पनि बनाउन सक्नुहुन्छ। अनि यो एउटा बक्स पनि आउँछ, एल्बम राख्ने बक्स। त्योभन्दा बाहिरपट्टि सुटकेस टाइपको बक्स पनि हुन्छ। अनि बाहिर फोटोसहितको सानो बक्स पनि राखिन्छ। अनि यो चाहिँ फ्रन्ट पेजमा चाहिँ हाम्रो इम्बोस्ड भनेको छाम्दाखेरि पनि फिल हुने खालको हुन्छ यो। अनि यो सेकेन्ड पेजमा चाहिँ हाम्रो यो नेगेटिभ जस्तै हुन्छ, त्यो फोटोमा सेतोमा राखेपछि मात्रै देखिन्छ। त्यसपछि हामीले कार्यक्रमका फोटा अनुसार हामीले चाहिँ यसमा इङ्गेजमेन्टका फोटाहरू राखेका छौँ। अनि सिक्वेन्स वाइज पहिला इङ्गेजमेन्टको अनि इङ्गेजमेन्टका फोटाहरूका गतिविधि, विभिन्न गतिविधिहरूका ठाउँ अनुसार मिलाएर राखिसकेपछि अनि हामीले त्यसलाई हल्दी मेहेन्दीतिर जान्छौँ। अनि हल्दी मेहेन्दीमा पहिला हल्दी अनि त्यसपछि मेहेन्दी, अब कुन फङ्सन पहिला भएको हुन्छ फोटा अनुसार त्यसरी हामीले गर्छौँ। बढी चाहिँ यसमा ब्राइड साइडपट्टि भएको भएर धेरै जसो फोटाहरू चाहिँ 80% चाहिँ बेहुला बेहुलीका फोटाहरू नै प्रयोग गर्ने र अरू फ्यामिली फोटाहरू अलिकति कम प्रयोग गर्ने गर्छौँ। यहाँ चाहिँ मेकअप स्टुडियो सकिसकेपछि पार्टी प्यालेसमा पुगिसकेपछि बेहुलीका पोर्ट्रेट फोटोहरू हामीले यसमा राखेका छौँ। त्यसपछि बेहुलीको फोटाहरू सकिसकेपछि बेहुलीको फ्यामिली, आमा, बुवा, हजुरबा, हजुरआमा, दाजु, भाइ लगायत सँगका तस्बिरहरू हामीले यसमा राख्छौँ। त्यसपछि त्यस्तो फोटोहरू खिचिसकेपछि त्यो एल्बममा अरू बिहा बेहुला आइसकेपछिका फोटाहरू पनि यसमा राखेका छौँ। अनि बेहुला त्यो स्वयंवर सकिसकेपछि बेहुला बेहुलीका फोटा र फ्यामिलीसँग चाहिँ खिचेका फोटाहरू यसमा राख्छौँ। त्यसपछि विवाह बिचमा भएका गतिविधिहरू, खुट्टा धुने कार्यक्रम अनि सिन्दुर हाल्ने कार्यक्रम लगायत विभिन्न गतिविधिहरू चाहिँ हामीले यसमा समावेश गर्छौँ। अनि त्यसपछि लास्टमा चाहिँ अब अन्माएको बेलाका फोटाहरू र अन्तिममा लास्टमा चाहिँ हामीले हाम्रो GPS फोटोग्राफीको लोगोसहित बेहुला बेहुलीका फोटोहरू राख्छौँ। तपाईँहरूलाई पनि विभिन्न फोटोहरू खिच्नु पर्यो भने GPS फोटोग्राफीलाई सम्झन सक्नुहुन्छ, नम्बर यहीँ छ।